नमस्कार, डाफी टिभीमा स्वागत छ। उपराष्ट्रपति नन्दबहादुर पुनले राज्यले सार्वजनिक महत्वबारे जनतालाई सूचना दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको 15औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति पुनले राज्यले सार्वजनिक महत्वबारे जनतालाई सूचना दिनुपर्ने तथा लोकतन्त्र र जनताप्रति जिम्मेवार र पारदर्शी हुनुपर्ने बताउनु भएको छ। उहाँले सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनताको हित हुने धारणा राख्नुभयो। त्यस्तै उहाँले नागरिकले राज्य तथा सार्वजनिक निकायको काम कारबाहीबारे सहज सूचना पाउन सके सुशासन र असल शासन कायम हुने उल्लेख गर्नुभयो। उपराष्ट्रपति पुनले अझै पनि राज्यका विभिन्न निकायमा सार्वजनिक महत्त्वका सूचनामा नागरिकको पहुँचलाई सरल र सहज तुल्याउन नसकेको भन्दै आयोगको ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोगमा दर्ता भएका सबै निवेदनमाथि सुनवाई गरेको जानकारी दिनुभयो। नागरिकको सूचनाको हकलाई स्थापित गराउन आयोग प्रतिबद्ध रहेको उहाँको भनाइ छ। आयोगले सूचना अभियन्ता उमित प्रसाद वाकचन्द, दुर्गा आचार्य, कैलाश माझी, मनोज रनियारलाई विनय कसजु उत्कृष्ट अभियन्ता पुरस्कार 2079 प्रदान गरेको थियो भने विभिन्न निकायमा कार्यरत कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरेको थियो। अब भिडियो जस्ताको त्यस्तै।
गेटमा एउटा डेस्क राखिदिनु न, कमसेकम एउटा डेस्क राख्ने, एउटा व्यक्ति राखिदिनु जसले चाहिँ सूचना मागपत्रको सूचना पनि सङ्कलन गर्छ, भित्र पुर्याइन्छ, कुरा गरेर सूचना प्राप्त भए उपलब्ध गराइन्छ। सजिलो उपाय गरेको हो नि त भन्ने कुरा। भिडभाड पनि कम हुन्छ भित्र, त्यो हिसाबबाट पनि जानुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ कुरा गरिरहेको छ, त्यो पनि हुन्छ। अर्को एउटा मैले एकदमै यहाँ भन्नै पर्ने कुरो के हुन्छ भने नेपाल सरकारकै निर्णयबाट एकपल्ट के भएको थियो भने 25,000 भन्दा बढी खर्च भयो भने, बिल भुक्तानी भयो भने त्यो सार्वजनिक गर्ने चलन थियो। पारदर्शिताले ल्याउने सकारात्मक प्रभाव हो नि त्यो त। 25,000 भन्दा बढी को भुक्तानी भएकोमा सार्वजनिक गर्नुपर्छ भनेर सार्वजनिक निकायहरूको वेबसाइटमै थियो त्यो 25,000 भन्दा बढीको बिलको चाहिँ एउटा पेजै बनाइएको थियो, तर अहिले आएर त्यो एकदमै कम छ।
सूचना प्रकाश प्रदान गर्ने एउटा ज्ञानको शक्ति हो र नागरिकहरूको सूचनाको हक प्रभावकारी कार्यान्वयन भए मात्रै राज्य र जनता सूचित हुन्छन् र सूचनाको उज्यालोबाट मात्रै सुशासन, असल शासन वा हामीले चाहे जस्तो दिगो आर्थिक विकास सहितको समृद्धि हासिल गर्न सकिन्छ। सुशासन, लोकतन्त्र र राष्ट्रको समृद्धिको लागि नागरिक सूचनाको हकको ज्यादै महत्त्व छ। जहाँ नागरिकले राज्य तथा सार्वजनिक निकायले गर्ने काम कारबाहीबारे सूचना राख्दछन् र त्यो राज्यमा सुशासन, असल शासन हुन्छ। जबसम्म राज्यले जनतालाई सूचना दिँदैन, जनताले राज्यबाट सूचना पाउँदैनन्, तबसम्म त्यो राज्य र जनता दुवै अन्धकारमा रहन्छन् र अन्धकारमा यात्रा गर्न सकिँदैन। राज्यको नीति सबैले कार्यान्वयन गर्नुपर्दछ, अर्थात् संविधानले दिएको प्रदत्त अधिकार सबैले प्रयोग गर्नुपर्दछ। त्यस अर्थमा सूचनाको प्रवाह जरुरी छ। आजको युग सूचना र प्रविधिको युग हो र आजको विश्वमा सूचना जस्तो शक्ति, सूचना यस्तो शक्ति बनेको छ जुन शक्ति अरूसँग तुलना हुन सक्दैन। जुन राष्ट्रसँग सूचना छ त्यो राष्ट्र नै बलियो हुन्छ र जुन राज्यले सूचना दिएर आफ्ना जनतालाई सुशिक्षित गराउँछ अर्थात् बनाउँछ त्यो राष्ट्रमा नै सुशासन हुन्छ, लोकतन्त्र फस्टाउँछ र जनता समृद्ध बन्दछन्। महिला तथा सज्जनवृन्द, प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक छ। हाम्रो संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको व्यवस्था गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 लगायतका ऐन कानुन हामीसँग छन् र 2047 संविधानमा पनि सूचनाको हकको व्यवस्था गरिएको थियो।
तर त्यसबेला कार्यान्वयन पक्ष कमजोर थियो र 2065 सालमा राष्ट्रिय सूचना आयोग स्थापना भएपछि सूचनाको हक लागू भएको छ। जहाँ लोकतन्त्र हुन्छ, जनता बलियो हुन्छन् र शासन सत्तामा जनताकै छोराछोरीहरू हुन्छन्, त्यहाँ सूचनाको हक लागू हुन्छ। राजा रजौटाको समयमा टोप पट्काएर, बिगुल फुकेर, नगरा बजाएर जनतालाई सूचना दिने चलन थियो र त्यो एकपक्षीय थियो र जनताले सूचना माग्न पाउँदैनथे। अहिले राज्यका निकायले जनतालाई सूचना दिनुपर्दछ र जनताले माग गर्न पाउँदछन् र जनताले मागेको सूचना राज्यले दिनुपर्छ।
कहीँ गएर सूचना मागकर्ताहरूलाई अप्ठ्यारो अवस्था पनि परेको छ। त्यही भएर अब सूचनाको हक सम्बन्धी कानुनमा त्यो चाहिँ मिस भएको छ क्या। एउटा चाहिँ के भने कहीँ न कहीँ गएर सूचनादाताको संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ कहीँ न कहीँ राख्नुपर्ने अवस्था रहेछ राष्ट्रमा। अहिले आएर त्यो परिस्थिति देखिरहेको छ। त्यो भारतमा त निकै व्यापक रूपमा अब कहीँ कहीँ त अब त्यो सूचना मागकर्तालाई त्यहाँ आपराधिक क्रियाकलापै भएको अवस्था पनि छ भारतमा। यहाँ पनि कहिलेकाहीँ त्यो परिस्थिति सिर्जना भएको कि भन्ने देखिन्छ। सूचना माग्न जानेलाई हतोत्साहित गराउने, त्यो चाहिँ त किन आइसक्यो भन्ने, प्रवेशै गर्न नदिने। अब त्यसको हिसाबबाट हेर्ने हो भने हामीले पटक पटक भनेको एउटा कुरा के छ भने सबैभन्दा सूचना माग गर्ने ठाउँ सिंहदरबारमा हुन्छ कि केन्द्रीय सार्वजनिक निकायहरू भएको हुनाले हुन्छ। त्यहाँ सामान्य नागरिक भित्र पस्नै पाउँदैन, सूचना कसरी माग्छ उसले? हुन त फेरि हामीले अहिले राष्ट्रिय सूचना आयोगले बिचमा चाहिँ एउटा आदेश गरेर एउटा के गरेको छ भने इमेलबाट पनि फ्याक्सबाट पनि जुनसुकै माध्यमबाट माग्न पाइन्छ भनेको छ। तर कुनै व्यक्तिले सिंहदरबारभित्रकै कुनै मन्त्रालयसँग सूचना माग्नु पऱ्यो भने उसलाई समस्या छ। अहिले पत्रकारले त माग्ला, नागरिकले माग्न गाह्रो छ। त्यो भएको हुनाले हामीले के भनेको छौँ भने सिंहदरबारको गेटमा एउटा डेस्क राखिदिनु न, कमसेकम एउटा डेस्क राख्ने, एउटा व्यक्ति राखिदिनु जसले चाहिँ सूचना मागकर्ताको सूचना पनि सङ्कलन गर्छ, भित्र पुर्याइन्छ, कुरा गरेर सूचना प्राप्त भए उपलब्ध गराइन्छ। सजिलो उपाय गरेको हो नि त भन्ने कुरा, भिडभाड पनि कम हुन्छ भित्र, त्यो हिसाबबाट पनि जानुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ कुरा गरिरहेको छ। त्यो पनि भनिरहेको छ। अर्को एउटा मैले एकदमै यहाँ भन्नै पर्ने कुरो के हुन्छ भने नेपाल सरकारकै निर्णयबाट एकपल्ट के भएको थियो भने 25,000भन्दा बढी खर्च भयो भने, बिल भुक्तानी भयो भने त्यो सार्वजनिक गर्ने चलन थियो। पारदर्शिताले ल्याउने सकारात्मक प्रभाव हो नि त्यो त। 25,000भन्दा बढी को भुक्तानी भएकोमा सार्वजनिक गर्नुपर्छ भनेर सार्वजनिक निकायहरूको वेबसाइटमै थियो त्यो 25,000भन्दा बढीको बिलको चाहिँ एउटा पेजै बनाइएको थियो। तर अहिले आएर त्यो एकदमै कम छ। के हामी पारदर्शिताबाट चाहिँ पछाडि हट्न खोजेका हौँ त? सुशासनबाट पछाडि हट्न त खोजेको खोजेको होइन।